रुन्छु मनी ओढेर बुर्को झल्को आउँछ छोरा र हजुरको रुन्छु ढार्केर। म हिट हुनको लागि जे पनि गर्न तयार छु भन्ने त्यस्तो खालको सोच राखेर त कहिले पनि अगाडि बढ्न सकिँदैन। किनभने जो मान्छे राम्रो सोचले अगाडि बढ्छ त्यो मान्छे दिगो हुन्छ क्या। तिमी जहिले पनि आफ्नो सुरमा मात्रै हिँड्छौ, मैले भनेको कुरा केही सुन्दैन। मलाई उहाँ घरमा 2-3 महिनाभित्रमा बिहे गर, होइन भने अर्कै केटासँग बिहे गरेर लगाइदिनु पठाइदिन्छु भनेर केही छैन दबाब दिइरहेको छ। तिमी कस्तो खालको मान्छे छौ क्या? ए मलाई बिहे गर्ने भए छिटो गरिहाल, नगर्ने भए अन्त्य भागिदिन्छु म त। ए म त जेसुकै होस् मतलबै छैन भने तिमी कस्तो छौ मलाई मतलबै गर्दैनौ, अनि तिमीले मात्रै भर परेर बस्नु म। ए
तपाईँ बुकिङ भइसक्नु भएको
बुकिङ टोटली बुकिङ भइसक्यो म चाहिँ।
ए हो, लङ लाइफै हो।
हजुर, लङ लाइफ
कति भयो तपाईँको लङ लाइफ?
3 इयर्स टोटल भइसक्यो।
नमस्कार, म गायक सुरज थापा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म प्रस्तुता चन्द्र लुङ्गेली मगर। मैले हरेक बसाइमा हजुरहरूलाई भन्दै आइरहेको छु, यदि तपाईँहरूले चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि हामीले हालेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै देख्न अनि हेर्न पाउन सक्नुहुनेछ। यो मैले अनुरोध गरिहालेँ। मेरो साथमा हुनुहुन्छ मोडलिङ क्षेत्रमा अहिले नयाँ अनुहार भनौँ व्यस्त हुनुहुन्छ, धेरै गीतहरूमा मोडलिङ गरिसक्नु भएको अनि गीत पनि गाउनुहुन्छ, मोडल तथा गायिका हुनुहुन्छ अस्मी हमाल। चन्द्र फिल्म्समा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै एकदमै ठिक छ। अनि हजुरलाई?
एकदम छ। तपाईँ मोडलिङ क्षेत्रमा लाग्नुभएको छ होइन, कति भयो यो क्षेत्रमा लाग्नुभएको?
हजुर, स्पेसली भन्नुपर्दा यो क्षेत्रमा लागेको चाहिँ अहिले रेगुलर गरेको चाहिँ धेरै भएको छैन होइन। योभन्दा 2-3 वर्ष अगाडि चाहिँ क्यामेरा लुक चाहिँ गरेको हो, एउटा फिल्ममा पनि साइडमा पनि सानो रोलमा खेलेको छु। अनि अब रेगुलर गर्न थालेको चाहिँ 1 इयर पनि भएको छैन भनौँ, पुरा भएको छैन।
ए मतलब 1 इयर हुन लाग्यो।
समथिङ त्यस्तै मात्रै हो, हुन लाग्यो।
ए त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि त नै केही पनि गर्दैन थिएँ। जे होस् यो क्षेत्र चाहिँ एकदमै मन पर्थ्यो। अब स्टेज प्रोग्रामहरू धेरै गरियो, उता गाउँतिर हुँदाखेरि पनि धेरै गरियो। अनि अब यतैतिर आउँदाखेरि पनि कल्चर डान्सहरू चाहिँ धेरै गरियो भनौँ।
ए तपाईँ कहाँ जन्मिनु भयो?
म चाहिँ सिन्धुपाल्चोकमा जन्मेको हो।
सिन्धुपाल्चोक कहाँ?
सिन्धुपाल्चोक कुन्चोक गाविसमा।
कुन्चोक गाविस।
हजुर हजुर।
सिन्धुपाल्चोक कुन्चोक गाविसमा जन्मेर चाहिँ काठमाडौँ कहिले प्रवेश गर्नुभयो?
काठमाडौँ प्रवेश गरेको चाहिँ म समथिङ 2071तिर होला। टोटल्ली बसाइ गर्न थालेको चाहिँ त्यतिखेरदेखि होला।
ए के पढाइको सिलसिलामा आउनुभयो या मोडलिङकै सिलसिलामा अथवा केमा?
अब पढाइको सिलसिला पनि हो होइन। स्पेसली चाहिँ मलाई चाहिँ मोडलिङ क्षेत्र भन्दा पनि बढी नै इन्ट्रेस्टेड भने चाहिँ म सिङ्गिङमा हो होइन।
हजुर,
गीतहरू गाउन, नाच्न यो पहिलादेखि नै धेरै गर्थेँ पनि, स्कुलहरूबाट पनि धेरै गर्थेँ र त्यसैलाई आधार मानेर चाहिँ काठमाडौँ प्रवेश गरेको।
अहिले पढ्दै पनि हुनु होला नि है?
हजुर, पढ्दैछु अहिले।
कतिमा पढ्नुहुन्छ?
अहिले +2 रनिङ हो।
ए +2 भने 12मा हो।
हजुर हो।
ए कुन सब्जेक्ट?
मेरो ह्युम्यानिटिज।
तपाईँ एउटा मोडलिङ क्षेत्रमा लागेको सिङ्गिङ गर्ने मान्छे होइन, तपाईँको म्युजिक पढ्दाखेरि राम्रो हुन्थ्यो नि त। यो मेरो सल्लाह है, हुन त आफ्नो चोइस हो होइन।
त्यो पनि हो होइन, तर म्युजिक पनि पढ्दा एकदमै मलाई झनै राम्रो हुन्थ्यो नि होइन। तर पनि अब त्यतिखेरको मान्छेको चाहना कतिखेर के परिवर्तन हुन्छ थाहा हुन्न होइन। अब ह्युम्यानिटिज नै राम्रो लाग्यो, अब यो पढ्दाखेरि म यसमा पनि गर्न सक्छु, तर म्युजिक नै पढ्नुपर्छ भन्ने मैले सोचेँ राखिनँ होइन। अनि पछि अब ह्युम्यानिटिजलाई लिइसकेपछि चाहिँ अलिकति पछुतो जस्तो भएको थियो मलाई, म्युजिक नै लिएर पढ्नुपर्ने रहेछ क्यारे जस्तो त भएको थियो। तर पनि मलाई त्यस्तो केही छैन, गाह्रो छैन, हुँदैन होला जस्तो लाग्छ।
त्यो त हो कि अब जस्तै तपाईँले ह्युम्यानिटिज पनि लिनुभएको छ होइन, छुट्टै पाटो हो होइन, त्यो एउटा त्यो आफ्नो क्वालिफिकेसन पनि भयो हुन त होइन, तर तपाईँले आफूले जुन फिल्ड रोज्नु भएको छ नि त्यो भयो भने चाहिँ झन् तपाईँलाई प्लस पोइन्ट हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो।
हजुर हजुर, त्यो पनि हो होइन। प्लस पोइन्ट त मलाई अभियसली हुन्थ्यो नै, तर पनि अब त्यतिखेर चाहिँ अब म्युजिकलाई अब यो त अब सकिहालिन्छ नि होइन, म्युजिक नै पढ्नु नै पर्छ भन्ने चाहिँ त्यो थिङ्किङ भएन क्या। अब यसमाबाट यो ह्युम्यानिटिज पढेर अलिकति अगाडि बढौँ होइन, म्युजिकलाई पनि विथसँगै लैजाउँ होइन, त्यो पनि भयो। अनि अब यो यही पढ्छु यसैलाई मात्रै आदर गरेर यसलाई प्लस पोइन्ट नै गर्नुपर्छ भन्ने चाहिँ भएन क्या त्यतिखेरको अवस्थामा चाहिँ।
भनेपछि तपाईँले कतिवटामा मोडलिङ गर्नुभएको छ अहिलेसम्म?
मोडलिङमा अहिले चाहिँ 4-5वटा गरेँ, अनि त्यति नै हो मोडलिङ गरेको त।
अनि स्वर चाहिँ कतिवटामा भर्नुभयो?
स्वर त 3वटामा।
तिनवटामा चाहिँ तपाईँको रेकर्ड भएको छ तपाईँको भोइसको, अनि मोडलिङ चाहिँ तपाईँले पाँचवटामा खेल्नुभयो होइन?
हजुर हजुर हो।
भनेपछि तपाईँको यो पाँचवटा मध्ये अहिले युट्युबमा अलिकति चलेको जस्तो कुन गीत छ?
मालती मङ्गले।
मालती मङ्गल चलेको छ है?
हजुर।
कुनबाट आएको?
यो मेरो मिलन फिल्म्स प्रोडक्सनबाट आएको हो। अनि मेरो आफ्नै दाइको हो, श्याम ठकुरी दाइको शब्द सङ्गीत सबै उहाँ नै मोडलिङ गर्नुभएको छ, उहाँले नै, मेरो दाइ हुनुहुन्छ। अनि त्यही हो,
कस्तो दोहोरी हो कि आधुनिक कस्तो हो?
टोटली दोहोरी नै हो, काँटी क्षेत्रको दोहोरी।
ए, तपाईँ प्रायः विशेष गरी दोहोरी गाउनुहुन्छ, त्यो पनि काठ होइन?
हजुर हजुर।
आधुनिक गीतहरू गाउनुहुन्छ कि हुन्न?
आधुनिक गीतहरू चाहिँ एकदमै मनपर्छ, गाउँछु पनि, आधुनिकहरू पनि, लोकदोहोरी सबै गाउँछु।
अनि त्यसमा तपाईँले गीत गाउनु भएको या मोडलिङ मात्रै हो तपाईँको?
मालती मङ्गलेमा चाहिँ मेरो मोडलिङ हो।
ए, मोडलिङ तपाईँको मालती मङ्गलेमा मोडलिङ।
हजुर, मोडलिङ हो।
तपाईँले गाएको गीत चाहिँ कुन छ?
मैले गाएको गीत झन्झन गहिरो, अनि त्यसपछि अहिलेको समय सान्दर्भिकलाई मानेर अहिले इन्टरनेट भन्ने गीत आएको छ। अनि त्यसपछि हाम्रै उता सिन्धुपाल्चोकको गाविसहरूलाई डिस्क्राइब गरेर चाहिँ एउटा गीतहरू बनाएको छ, त्यो छ।
एउटा सुन्नु मन लाग्यो मलाई पनि, दर्शकहरूको लागि पनि एउटा गीत।
अब कुन सुनाउ त, खासै राम्रो
हजुरको चोइसमा तपाईँले नि स्वर भर्नुभएको होइन, रेकर्ड भएको एउटा कुनै?
हुन्छ, म मालती मङ्गले चाहिँ गर्छु, मैले मोडलिङ गरेको चाहिँ। जागिर खान जान्छु भन्छौ हिँड्छौ अन्तै डुली, कहाँबाट खान आउँछ बिना कामले बोली, तिम्रो पनि ठिक छैन पारा, धेरै मेरो न त कनपारा, मोबाइल सेटले हो यो बुढो बिग्रेकै इन्टरनेटले हो, साँच्चै यो बुढो बिग्रेकै इन्टरनेटले हो। धन्यवाद। यति नै।
एकदमै राम्रो स्वर है तपाईँको, काठेमा चाहिँ एकदमै बिक्ने खालको स्वर छ होइन? तपाईँले सिक्नु भएको छ या छैन?
नै मैले यो सिङ्गिङ गर्न अनि डान्सहरू गर्न केही गर्न पनि सिकेको छैन, यो मलाई चाहिँ गड गिफ्ट नै भन्दा हुन्छ।
गड गिफ्ट एकदम राम्रो छ है। तपाईँलाई सङ्गीत क्षेत्रमा लाग्ने मान्छे त होइन, अब तपाईँलाई अलिकति अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
टोटली त्यो त अभियसली सबैलाई लाग्छ होइन, त्यो गर्नु पनि पर्छ, सिक्नुपर्छ। सिङ्गिङमा पनि अलिकति जे कुरालाई पनि अलि राम्रोसँग होइन खारेर गरेको कुरा एकदम राम्रो हुन्छ होइन, सिक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सिक्नु पनि पर्छ, किनभने अहिले टाइम पनि भइरहेको छैन होइन, अहिले फ्री पनि छैन, अब स्टडी गर्दैछु विथ अरू कामहरू पनि हुन्छ। अनि अब अलिक फ्री भइसकेपछि चाहिँ म्युजिकलाई चाहिँ सिक्नै पर्छ।
जस सिक्न चाहनुहुन्छ?
एकदम एकदम सिक्न चाहिँ एकदम चाहन्छु।
भोकल सिक्नुहुन्छ अथवा डान्स सिक्नुहुन्छ, के के सिक्नुहुन्छ?
मलाई सिक्न त दुइटै पर्छ होइन, भोकल पनि डान्स पनि, अनि त्यो दुइटै नै सिक्छु टाइम मिलाएर भन्ने सोचिरहेको छु।
हुन त अब 12मा पनि पढिरहनु भएको छ होइन, हरेक कुराहरू म्यानेज गर्नु पऱ्यो होइन।
हजुर। हो।
तपाईँलाई शुभकामना छ। एउटा मोडलिङ क्षेत्रमा लागिसकेपछि, सिङ्गिङ क्षेत्रमा, सङ्गीत क्षेत्रमा लागिसकेपछि सिकेर बुझेर जानेर आयो भने पछिको लागि राम्रो क्या।
हजुर।
तपाईँलाई कसैले अब होइन हेप्ने दृष्टिकोणले, अब यहाँ त नयाँ कलाकारलाई कस्तो छ भन्दाखेरि अब जोसुकै नयाँ कलाकार होस्, पुरानोहरूले हेप्ने होइन, तपाईँलाई चाहिँ अब सेक्सुअल हेरेसमेन्ट हुने खालको चाहिँ क्वेसनहरू राख्ने, उनीहरूले भनेको मान्नुपर्ने, त्यस्तो किसिमको चाहिँ धेरै छ क्या यहाँ विकृतिहरू त्यस्तो छ।
हो हो एकदम।
त्यस्तो भोग्नुपर्ने अवस्था पनि आउन सक्छ होइन। त्यो नहोस् भन्नको लागि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जहिले पनि यदि तपाईँहरू होइन सिङ्गिङमा लाग्नुहुन्छ भने, सङ्गीत क्षेत्रमा लाग्नुहुन्छ भने अथवा कुन चाहिँ जुनसुकै क्षेत्रमा लाग्दाखेरि पनि सिकेर बुझेर जानेर आयो भने चाहिँ कसैले चाहिँ हेप्नु पाउँदैन, कसैले चाहिँ केही क्वेसन राख्नु पाउँदैन भन्ने मेरो दृष्टिकोण चाहिँ म त्यस्तो सुझावहरू राखेर चाहिँ सल्लाह दिने गर्छु।
हो। हजुर।
हजुरलाई कस्तो लाग्छ?
मलाई एकदमै राइट लाग्छ यो कुरा चाहिँ होइन। आफ्नो इच्छाले, आफ्नो क्षमताले, आफूसँग ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई आफ्नो तरिकाले देखाउ न, किन दुनियाँ भाँती गरेर किन हेर्ने होइन।
आफू अगाडि बढ्नको लागि त्यस्तो नराम्रो काम किन गर्ने? मलाई त्यस्तो पटक्कै मन पर्दैन, म त्यसको घोर विरोधी हो क्या। म बरु पछाडि नै बस्न चाहन्छु, पछाडिको लाइनमा बसेर म के गर्न चाहन्छु, अरूले देखोस् नदेखोस् होइन, त्यो म के अरे मलाई अगाडि हुनु छ, अगाडि हिट हुनु छ, म हिट हुनको लागि जे पनि गर्न तयार छु भन्ने त्यस्तो खालको सोच राखेर त कहिले पनि अगाडि बढ्न सकिँदैन। किनभने जो मान्छे राम्रो सोचले अगाडि बढ्छ त्यो मान्छे दिगो हुन्छ क्या, दिगो तरिकाले चाहिँ हिट भइरहेको हुन्छ, लाइटमा आइरहेको हुन्छ। तर जो मान्छेले नराम्रो काम गरेर अगाडि बढेर आउँछ त्यो मान्छे त 2 दिनको लागि 3 दिनको लागि, त्योभन्दा बढी त हिट हुन सक्दैन। उसलाई अब अहिलेको प्रसङ्गमा कतिपय त्यस्ता मान्छेहरू छन् होइन, नाम लिन त मिल्दैन, उनीहरूलाई अब कति मान्छेहरूले नराम्रो पनि भनेर आउँछ, राम्रो पनि भनेर आउँछ। त्यस्तै खालको व्यक्तिले उसलाई राम्रो मानेर सम्मान गर्छ होइन, तर आम जनताहरूले त राम्रो मान्दैन नि त। नराम्रो काम गरेर हिँड्छ, स्टेजमै नराम्रो तरिकाले उसको आफ्नो ह्याबिटहरू देखाउँछ, एटिट्युड्सहरू देखाउँछ भने त त्यसलाई त राम्रो मानिँदैन। त्यही भएर सबै तरिकाले आफ्नो ट्यालेन्ट देखाउनको लागि चाहिँ एकदमै राम्रो बाटो हिँड्ने, त्यस्तो त्यो नेगेटिभ बाटो त्यो दायाँ बायाँ नगरिकन एकदम राम्रो तरिकाले अगाडि बढ्यो भने चाहिँ दिगो भइन्छ। त्यही भएर दिगो हुनको लागि चाहिँ नराम्रो काम नगर्ने, राम्रो तरिकाले अगाडि बढ्न भन्न चाहन्छु म चाहिँ।
बरु जानेर सिकेर बुझेर आउने होइन।
हजुर, एकदम एकदम।
यो क्षेत्रमा जो पनि हुनुहुन्छ नि, अब जस्तै डाइरेक्टरहरू होइन, नराम्रो दृष्टिकोणले हेर्ने, नयाँहरूलाई चाहिँ अब जस्तै तपाईँले मैले जुन कुरा अगाडि उठाएँ नि त्यो कुराहरूको प्रस्ताव राख्ने, अनि फेरि नयाँ कलाकारहरू चाहिँ फेरि ब्रुक्क उफ्रेर चाहिँ हिट हुनका लागि उनीहरूले भनेको चाहिँ मान्ने, त्यस्तो किसिमको धेरै क्रियाकलापहरू गर्छन् होइन।
हजुर।
के भन्न चाहनुहुन्छ त्यस्तो डाइरेक्टरहरूलाई अनि नयाँ कलाकारहरूलाई?
नयाँ कलाकारहरूले अब कतिपयले बुझेको हुँदैन यो इन्डस्ट्रीलाई होइन, कस्तो तरिकाले यसमा अगाडि बढ्नुपर्छ, कस्तो खालको मान्छेलाई चाहिँ अलिकति मान्छेहरूसँग चाहिँ घुलमिल हुनुपर्छ भन्ने उनीहरूलाई खासै थाहा हुँदैन नयाँ कलाकारहरूलाई होइन। उनीहरूलाई चाहिँ तिमीहरू यदि यो इन्डस्ट्रीमा आउन चाहन्छौ भने होइन, यो इन्डस्ट्रीलाई तिमीहरूले दिगो होस्, म राम्रो गर्छु, मेरो ट्यालेन्टेडलाई चाहिँ म एकदमै राम्रो तरिकाले निखारतापूर्वक म अरूलाई देखाउन चाहन्छु, सो गर्न चाहन्छु भन्ने खालको धारणा छ भने चाहिँ फर्स्टमा आफूलाई पुख्त बनाएर आऊ होइन, एकदमै राम्रो बनेर आउने। अनि यो इन्डस्ट्रीमा मान्छेको सँग सबैको गर्नुपर्छ होइन, सँग सबैको गर्नुपर्छ, राम्रो नराम्रो ज्ञान आफूले पनि दिनुपर्छ र अरूको पनि लिनुपर्छ। तर नराम्रो कामले अगाडि नबढ। अरूको यदि तिमीलाई शङ्का लागेको छ त्यो व्यक्तिप्रति भने त्यो व्यक्तिसँग तिमीले सङ्गत नगर, त्यो व्यक्तिसँग तिमीले कामै नगर, छोडिदेऊ। त्यस्तो हजार व्यक्ति हुन्छ जो मध्ये राम्रा व्यक्ति भेट्छौ तिमीले, त्यो व्यक्तिसँग तिमी अगाडि बढ, राम्रोसँग यो इन्डस्ट्रीमा आऊ र आफू सिकेर आऊ र एकदम राम्रो खालको व्यक्तिहरूसँग मात्रै सङ्गत गर र अगाडि बढ भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि राम्रो सुझाव, तपाईँको यो सुझाव पक्कै पनि नयाँ कलाकारहरूले लागू गर्नुहुनेछ। र जो त्यस्तो डाइरेक्टर हुनुहुन्छ जो चाहिँ फाइदा लुट्ने खालको, उहाँले पनि अब यो भिडियो त पक्कै पनि हेर्नुहुन्छ होला कुनै बेला, त्यस्तो दृष्टिकोण नराख्नु होला।
हो।
किनभने यो क्षेत्रमा धेरै त्यस्तो नकारात्मकहरू दृष्टिकोण चाहिँ बाहिर बुझ्ने गरेका छन् क्या धेरैले, त्यस्तो दृष्टिकोण नजाओस्, त्यसको लागि म सुझाव दिन चाहन्छु, अनुरोध गर्न पनि चाहन्छु। तपाईँलाई चाहिँ कतिको गाह्रो भयो यो फिल्डमा आउनुको लागि?
मलाई गाह्रो भन्दा पनि त्यस्तो मलाई गाह्रो भएन, किनभने म चाहिँ फर्स्ट मेरो पहिलो हात चाहिँ मेरो आफ्नो दाइको भयो होइन। अब त्यो योभन्दा 2-3 वर्ष अगाडि अब क्यामेरा लुक्स त अब भइयो होइन, त्यसमा पनि गाह्रो भएन किनभने चिनेकै मान्छे थियो। अब राम्रै अब मेरो आफ्नै दिदी भनौँ, दिदीसँगको साइडमा गरेको, मलाई त्यतिखेर नि गाह्रो भएन। र अब सेकेन्ड टाइममा पनि मलाई त्यस्तो गाह्रो भएन, किनभने आफ्नै दाइको भएर त्यस्तो यताउति भन्ने त्यस्तो केही भएन क्या।
जे होस् तपाईँले जति पनि मोडलिङ गर्नुभएको छ, त्यो गरेको गीतहरूमा चाहिँ तपाईँको जे होस् आफ्नै नाताको हुनुहुन्छ, आफ्नै नजिकको हुनुहुन्छ, त्यस्तो कुनै पनि त्यस्तो क्वेसनहरू कसैले राख्नु पाएन त्यो भनौँ, त्यो होइन?
अँ, एकदम एकदम त्यस्तो हुँदै होइन। त्यो त अब कहाँ, त्यो आफ्नै फ्यामिलीभित्रको मान्छेको होइन, अनि कोही आफ्नै गाउँको दाइको, कोही आफ्नै दाइको, कोही अब आफन्तहरूको भिडियो मात्रै गरेको छु मैले। अनि त्योभन्दा बाहेक अरू कसैको पनि गरेको पनि छैन। अहिले त्यस्तो खासै अफर पनि आएको छैन होइन। त्यही भएर त्यस्तो कुराहरूमा चाहिँ मलाई अहँ त्यस्तो छैन आएको र नआओस् पनि भन्न चाहन्छु।
त्यस्तो आउनु पनि हुँदैन होइन?
हो।
त्यो आएको खण्डमा चाहिँ त्यस्तोलाई चाहिँ फेरि डटेर लड्नु पऱ्यो क्या, होइन त?
एकदम। हो हो।
बरु आफू सिकेर आउने, बुझेर आउने, जानेर आउने, जसले त्यस्तो क्वेसनहरू राख्छ त्यस्तोको लागि अब पर्दाफास गर्न पनि जरुरी छ क्या, हो कि होइन?
एकदम, त्यो एकदम हो, एकदम म पनि त्यही भन्छु, पर्दाफास गरेरै छोड्नुपर्छ क्या यस्तो कुराहरूलाई, यस्तो व्यक्तिहरूलाई चाहिँ होइन, यस्तो नहोस्, उनीहरूले गर्न नसकोस् होइन, त्यस्तो काममा चाहिँ उनीहरूले पनि रिक्वेस्ट गर्न नसकोस्, गर्न सक्ने हिम्मत उनीहरूमा नआओस् भन्नको लागि चाहिँ सबैले आवाज उठाउनु पनि पर्छ क्या यसमा चाहिँ।
के भन्नुहुन्छ? अब नयाँ कलाकारहरूले चाहिँ के गरेका छन् भने लगानी गरेर पनि आएका छन् क्या धेरै होइन, आउनु भएको छ होइन।
कतिपय
अनि त्यो मात्रै नभएर हरेक किसिमबाट चाहिँ पीडित भएको छ क्या।
हो अँ।
तपाईँले लगानी गर्नुभयो या भएन?
नै मैले त्यस्तो लगानी पनि एक रुपियाँ पनि गर्नु परेन।
ए, सबै चाहिँ आफ्नै दाइले चाहिँ तपाईँलाई चाहिँ अपर्च्युनिटी दिनुभएको, एकदमै सजिलो है।
एकदमै एकदम एकदमै।
हुन त अब स्ट्रगल छँदैछ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँलाई चाहिँ केही सहज भयो?
केही मात्रै होइन, मलाई टोटली सहज भएको हो।
सहज भयो। अब आफूले दिनुपर्ने त्यो अब खुबीहरू, आफ्नो ट्यालेन्ट त अब आफूमा छँदैछ, अब आफूले मेहनत गर्नु पऱ्यो त्यो कुरा होइन।
हजुर। हो, त्यो एकदम राइट।
अब फेरि थोरै गीत सङ्गीततिर जाउँ।
हुन्छ।
अर्को एउटा गीत फेरि सुन्नु मन लाग्यो तपाईँ दर्शकहरूको लागि पनि,
मेरो आफ्नो दाईको शब्द सङ्गीत अनि स्वरमा पनि उहाँकै। अहिलेको समयमा कतिपय हाम्रो नेपाली युवा युवतीहरू चाहिँ विदेशिएर होइन, विदेशी भूमिमा आफ्नो पसिना बगाएर बसिरहेका हुन्छन्, आफ्नो आफन्त आफ्नै प्रियजनहरूसँग टाढा भएर बस्नु परेको अवस्थाकोलाई चाहिँ मध्यनजर गरेर मेरो श्याम ठकुरी दाईले गीत लेख्नुभएको छ उहाँकै स्वरमा, त्यही गाउँछु है त।
प्लिज प्लिज।
हे रुन्छु मानी ओढेर बुर्को झल्को आउँछ छोरा र हजुरको रुन्छु ढार्केर, अब त आफ्नै देश आउँछु फर्केर, अब त आफ्नै देश आउँछु फर्केर। Thank you.
यो कस्तो लेडिज भर्सनको हो कि या?
हजुर हो, यो लेडिज नै, यो लेडिज भर्सन प्लस जेन्ट्सको पनि छ, तर स्टोरी चाहिँ विदेशीको महिला जुन विवाहित महिला आफ्नो बालबच्चा छोडेर आफ्नो हस्बेन्ड छोडेर विदेशी पर्दाको पीडा हो यो चाहिँ।
जस यो रेकर्ड भइसकेको छ, बाहिर आइसकेको छ, जस यो युट्युबमा हेर्न सकिन्छ।
एकदम रेकर्ड भइसक्यो, फाइनल भइसक्यो।
अस्मी हमाल सर्च गरेपछि आउँछ।
युट्युबमा अस्मी हमाल होइन, श्याम ठकुरी सर्च गरेपछि आउँछ, मेरो आफ्नो दाइको हो, मैले गाएको होइन, दाइको गीत।
ए तपाईँले गाउनुभएको होइन? ए श्याम ठकुरीको स्वरमा रहेको थियो, तपाईँले गाउनुभएको।
हजुर हो एकदम।
एकदम तपाईँको मिठो स्वर छ होइन। तपाईँले केही मिहिनेत गर्नुभयो भने तपाईँको पक्कै पनि तपाईँको भविष्य उज्जवल छ यसमा होइन, तपाईँको स्वरमा चाहिँ।
हस्, thank you.
अनि तपाईँ त बिजनेसम्यान पनि भन्ने हल्का मैले सुनेको छु होइन, केमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ
सानोतिनो अलिअलि अब होटेल लाइनको चाहिँ त्यसमा चाहिँ आबद्ध हो।
भन्नाले तपाईँ अब रेस्टुरेन्ट होटलहरूको पनि साउनी भनौँ न, म्यानेजिङ डाइरेक्टर। कहाँ कहाँ छ तपाईँको रेस्टुरेन्टहरू
यो रेस्टुरेन्ट चाहिँ एउटा चाबेलमा छ, त्यो मेन ब्रान्च हो, जुम क्याफे।
जुन हामी अहिले बसिरहेको छौँ?
हजुर, अहिले बसेर हामी यो गरिरहेको छौँ।
यो पनि हजुरहरूकै हो, जुम क्याफे।
हजुर हजुर।
हामी यो जुम क्याफे यदि तपाईँहरू रमाउन चाहनुहुन्छ भने, मिठो मिठो चाहिँ परिकारहरू खान चाहनुहुन्छ भने गोपीकृष्ण हलको अगाडि
अनि विथ फ्यामिली बसेर इन्जोय गर्न चाहनुहुन्छ भने।
जुम क्याफे छ, त्यहाँ पाल्न सक्नुहुनेछ, तपाईँहरूलाई welcome छ। एउटा यो जुम क्याफे यहाँ भयो होइन, एउटा चाहिँ काँडाघारी भन्नुभयो होइन?
हजुर हजुर हो, एउटा काँडाघारी बन्दैछ अनि नारायण टारको पनि चल्दै यो अब रेडी भइसकेको, त्यो चाहिँ पहिला नै हो, पहिला नै ओपनिङ भइसकेको। अनि अहिले जुन अहिले हालसालैको ताजा भनेको चाहिँ काँडाघारीको
ए भनेपछि काँडाघारीमा ओपनिङ भयो?
ओपनिङ हुँदैछ, अब 2-3 दिनभित्रमा ओपनिङ हुन्छ।
ए ल, पक्कै पनि काँडाघारीमा पनि जानु होला, म पनि आउँला टाइम मिलेको खण्डमा, टाइम मिलेको खण्डमा म पनि आउँला।
हजुर, हजुरलाई पनि झनै आमामामा कति धेरै निमन्त्रणा।
तिनवटा रेस्टुरेन्ट छ तपाईँहरूको, ब्रान्च पनि धेरै अब फैलिँदै जाओस्, यो शुभकामना छ होइन।
हस्, thank you.
तपाईँ यति प्लस टूमै सानै उमेरमा तपाईँ बिजनेसम्यान पनि होइन, तपाईँ अब कलाकार, एउटा गायिका होइन, मोडलिङ छ, धेरै प्रगति भइसकेको छ होइन। कसको हात छ तपाईँलाई यसमा ब्याकमा चाहिँ?
यसमा मलाई ब्याग भन्नुपर्दा चाहिँ दाइको पनि स्पेसल भयो होइन, अनि स्पेसल ब्याक फोर्स भनेको चाहिँ मेरो आफ्नै बोयफ्रेन्ड उहाँको छ, उहाँको साथ सहयोग अनि उहाँको हौसलाले गर्दाखेरि म अब यो ठाउँमा छु भनौँ होइन। किनभने अब यत्रो उमेरमा भनिसक्नु भयो नि हजुरले बिजनेसम्यान यताउति भनेर, एकदम खुसी छु उहाँले गर्दाखेरि नै भनौँ।
भनेपछि तपाईँ मतलब तपाईँको बोयफ्रेन्ड तपाईँ बुकिङ भइसक्नु भएको छ?
बुकिङ टोटली बुकिङ भइसक्यो म चाहिँ।
ए हो, लङ लाइफै हो।
हजुर, लङ लाइफ
कति भयो तपाईँको लभ परेको?
3 इयर्स टोटल भइसक्यो।
3 इयर्स भनेपछि त 10 पढ्दा आएको छ होइन? उतै गाउँतिर कि यहाँ आइसकेपछि?
होइन, म यतैबाट पढेको, पढ्न चाहिँ यतै
ए यहीँ पढ्नुभयो। भनेपछि तपाईँहरूको सहकार्य एकदम राम्रो छ।
एकदम एकदम।
बोयफ्रेन्डको घर यतै हो?
यतै हो, यतै अहिले अब अस्थायी रूपमा यतै बसोबास छ, तर घर चाहिँ उतै आउट अफ भ्याली नै हो, दोलखा।
भनेपछि तपाईँको सिन्धुपाल्चोक, उहाँको चाहिँ दोलखा।
हजुर हजुर।
भनेपछि तपाईँलाई अनि यो क्षेत्रमा आउनको लागि उहाँले कतिको सपोर्ट छ? फ्यामिलीहरूको धेरै गाह्रो हुन्छ क्या, पुरुषलाई त अब छँदैछ होइन, फ्री नै भयो, तर लेडिजहरूलाई, विशेष गरी लेडिजहरूलाई चाहिँ गाह्रो छ, किनभने बाहिर त अब झन् गाह्रो छ भने झन् फ्यामिलीमा त झन् विशेष गरी झन् आफ्नो बोयफ्रेन्ड होइन, आफ्नो हस्बेन्डहरूले चाहिँ अलिकति यो फिल्डमा नलाग होइन, यो राम्रो छैन भन्ने किसिमको चाहिँ सल्लाह दिन्छ क्या।
अँ अँ
तर तपाईँलाई के त्यसमा के छ, उहाँले के सल्लाह दिनुभएको छ, तपाईँलाई सपोर्ट छ कि छैन?
अँ सपोर्ट त हुनै परिहाल्यो नि होइन। अब म बच्चादेखिको अब यो इच्छालाई मार्न त म सक्दिनँ होइन। अब मैले उसलाई पनि पहिला नै भनेर हुन्छु, म यस्तो उस्तो, अब मलाई हस्तक्षेप गर्न पाइँदैन होइन। यो भने अब पर्सनल लाइफ हो, मान्छेको हरेक इच्छा हुन्छ नि त, त्यो इच्छालाई त पुरा गर्नुपर्छ अभियसली नै। अनि अब उसले पनि त्यस्तो नै त्यस्तो अब हस्तक्षेप गर्ने यस्तो उस्तो त्यस्तो केही पनि छैन, सपोर्ट छ राम्रो।
तपाईँ बरु तपाईँलाई छोड्न चाहन्छु, सङ्गीत क्षेत्र छोड्न चाहन्न त भन्नुभएको छैन नि?
म भन्छु, म झगडा हुँदाखेरि भन्छु नै।
हो?
अब कहिलेकाहीँ अब डाउट हुन्छ होइन मान्छेलाई, मान्छेको मन हो पापी हुन्छ क्या जसको पनि। अब चाहिने कुरा पनि सोचिदिन्छ, नचाहिने कुरा पनि सोचिदिन्छ, भन्ने कुरा पनि भनिदिन्छ, नभन्ने कुरा पनि भनिदिन्छ होइन। त्यतिखेरको सन्दर्भमा चाहिँ भन्नुपर्छ आफूले। अब किनभने यो मेरो बच्चादेखिको चाहना, अहिले ठुलो भएर अलिकति आकर्षक अरूको देखेर आकर्षित भएको म मान्छे म होइन। बच्चादेखिको मेरो यो चाहना, मेरो बुवा मम्मीको टु मच सपोर्ट थियो मलाई चाहिँ होइन, एकदमै सपोर्ट थियो। अनि अब बच्चादेखिको चाहना म मार्न चाहन्न, अनि यसलाई म पुरा गर्छु, मलाई गर्नुपर्छ, मलाई हस्तक्षेप नगर्नु भन्छु म।
उहाँबाट ओके छ।
उहाँबाट ओके छ।
तपाईँ सिङ्गिङ प्लस मोडल हुनुहुन्छ, तपाईँ एक्टिङ पनि गर्नुहुन्छ?
हजुर। एक्टिङ पनि धेर थोर त्यति राम्रो चाहिँ आउँदैन है।
अहिले मैले गर भने पनि गर्न सक्नुहुन्छ?
कस्तो खालको अब हजुरले कस्तो खालको गर भन्नुहुन्छ?
तपाईँले चाहिँ मलाई यसपालि बिहे गर भन्नुहुन्छ होइन, किनकि तपाईँलाई फ्यामिलीले चाहिँ बिहेको कुरा घरबाट उठाइरहेको छ होइन, तर बोयफ्रेन्डले चाहिँ के भन्छ भने 2 वर्ष पर्खी म अझ आफ्नो लाइफ सेक्युर गरेर होइन धेरै पैसा कमाएर बिहे गर्छु भन्नुहुन्छ होइन, तर तपाईँलाई चाहिँ एकदमै घरबाट दबाब छ भने त्यसमा चाहिँ अब आफ्नो बोयफ्रेन्डलाई भन्नुपर्ने क्या, म यो वर्षमा जसरी नै 1-2 महिनाभित्रै बिहे गर्नुपर्ने स्थिति छ, मलाई घरबाट एकदम दबाब आइरहेछ, बिहे गरौँ भनेर भन्नुपर्दाखेरि त्यो एक्टिङ चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। त्यो एक्टिङ चाहिँ अब यसरी गर्छु भनेर चाहिँ अब राम्रो त आउँदैन मलाई। I will try.
Just try your best.
तिमी जहिले पनि आफ्नो सुरमा मात्रै हिँड्छौ, मैले भनेको कुरा केही सुन्दैनौ। मलाई उहाँ घरमा 2-3 महिनाभित्रमा बिहे गर, होइन भने अर्कै केटासँग बिहे गरेर लगिदिन्छु पठाइदिन्छु भनेर केही छैन दबाब दिइरहेछ। तिमी कस्तो खालको मान्छे छौ क्या? ए मलाई बिहे गर्ने भए छिटो गरिहाल, नगर्ने भए अन्तै भागिदिन्छु म त, ए म त जेसुकै होस् मतलबै छैन भने। तिमी कस्तो छौ, मलाई मतलबै गर्दैनौ, अनि तिमीले मात्रै भर परेर बस्नु म, ए त्यति हो।
ट्रु लभ छ भने त अब भरपूर बस्नु पऱ्यो नि।
अब मम्मी बुबाको दबाब आयो भने त अब ट्रु लभ भए पनि अब के गर्नु त होइन, मम्मी बुबाभन्दा ठुलो त कोही पनि हुँदैन I think.
पक्कै पनि एकदमै रमाइलो कुराकानी भयो। तपाईँहरू हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स। यस्तै यस्तै मिठो कुराकानीहरू अरू धेरै भिडियोहरू हेर्नु छ भने सब्सक्राइब गरिदिनु होला। चन्द्र फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ सर्वप्रथम त यो चन्द्र फिल्म्स प्रोडक्सनलाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। अनि अर्को कुरा चाहिँ म नव नायिका भनौँ होइन, नायिका त नभनौँ, मोडल, अनि त्यसपछि सिङ्गिङ क्षेत्रमा पनि उत्तिकै आबद्ध भएको। सबैले माया गरिदिनु होला, हजुरहरूको माया साथ सहयोगले नै म अगाडि बढ्न सक्छु, त्यसैले सबैले प्लिज माया गरिदिनु होला, यति नै भन्न चाहन्छु। अनि त्यसपछि मेरो अरू भिडियोहरू अथवा मेरो कभर सङहरू पनि छ होइन, त्योहरूलाई चाहिँ हेरेर माया गर्न चाहनुहुन्छ भने अस्मी हमाल टाइप गरेर युट्युबमा मलाई हेरिदिनु होला, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि चन्द्र फिल्म्सलाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
Thank you. पक्कै पनि तपाईँको उज्जवल भविष्य छ, तपाईँको सिङ्गिङ क्षेत्रमा, मोडलिङ क्षेत्रमा तपाईँको भविष्य उज्जवल होस्, तपाईँले सोचेको कुराहरू पुरा होस्। हामी त्यो चन्द्र फिल्म्सबाट तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो यस्तै यस्तै रमाइलो कुराकानीहरू हामी सधैँ तपाईँहरूलाई हरेक बसाइमा लिएर आउने गर्दछौँ। अर्को बसाइमा फेरि एकजना अतिथि लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस्त।